नेपाल प्रहरीमा सर्वेन्द्र खनाल र सशस्त्र प्रहरीमा शैलेन्द्र खनालको नेतृत्व। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा नयाँ महानिरीक्षकहरू सरकारले नियुक्ति गरेको छ। चैत्र 27 गते बसेको मन्त्री परिषदको बैठकले रोल क्रम अनुसार वरिष्ठताको आधारमा नेपाल प्रहरी र सशस्त्र प्रहरीमा महानिरीक्षक नियुक्त गरेको हो। नेपाल प्रहरीमा सर्वेन्द्र खनाल र सशस्त्र प्रहरी बलमा शैलेन्द्र खनाल नयाँ महानिरीक्षक बनेका छन्। चैत्र 29 गते गृह मन्त्रालयमा आयोजित एक समारोहमा गृह सचिव प्रेम कुमार राईले दुवै महानिरीक्षकहरूलाई दर्जानी चिन्ह लगाइदिनु भएको छ। नवनियुक्त नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले एक विशेष समारोहका बीच प्रहरी प्रधान कार्यालयमा आफ्नो पदभार सम्हाल्नु भएको छ।
देश र जनताको सेवामा समर्पित गौरवशाली सङ्गठन नेपाल प्रहरीको नेतृत्व प्राप्त हुँदा मलाई गौरव लाग्नु स्वाभाविक हो। यस पदलाई मैले थप जिम्मेवारी बोधका साथ ग्रहण गरेको छु र पदीय चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने मेरो सत्प्रयास हुनेछ। यस अवसरमा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण अमर तथा वीर प्रहरीप्रति श्रद्धासुमन अर्पण गर्दै शहीदहरूको योगदान स्मरण गर्न चाहन्छु। साथै कर्तव्य पालनाको क्रममा घाइते हुनुभएका होनहार प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। मसँगै बढुवा हुनुभई सङ्गठनको नेतृत्व सम्हाल्नुभएका नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षकज्यूलाई पनि यस अवसरमा बधाई दिन चाहन्छु। मुलुकमा शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा आगामी दिनमा सशस्त्र प्रहरी बलसँगको सहकार्य अझै विस्तारित हुने विश्वास व्यक्त गर्न चाहन्छु।
त्यसैगरी सशस्त्रका महानिरीक्षक शैलेन्द्र खनालले पनि पदभार सम्हाल्नु भएको छ।
यस शुभ अवसरमा आफ्नो स्वार्थलाई थाती राखी मुलुक र जनताको लागि प्राणको आहुति दिई वीरगति प्राप्त गरेर सशस्त्र प्रहरी बल नेपाललाई महत्त्वपूर्ण सुरक्षा संयन्त्रको रूपमा स्थापित गर्न प्राण समेत आहुति गर्नुहुने संस्थापक सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठज्यू लगायत अमर सशस्त्र प्रहरी राष्ट्रसेवकहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु। साथै कर्तव्य पालनाको अवसरमा आफ्नो जीवन अर्पण गरी शीघ्र स्वास्थ्य लाभ गर्ने प्रतीक्षामा रहनुभएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूमा शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। सशस्त्र प्रहरी बल नेपाललाई नेपाल सरकारद्वारा प्रदान गरिएको कार्यादेश तथा सशस्त्र प्रहरी ऐनद्वारा प्रदत्त जिम्मेवारी तथा लक्ष्यलाई पुरा गराउन राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा एवं जनतालाई सेवा प्रदान गरी जीवधनको सुरक्षा गर्न सदैव परिचालित गरी सामाजिक सद्भावको विकास, सुशासन कायम राख्ने नेपाल सरकारको नीतिअनुसार संवैधानिक सर्वोच्चताको र कानुनी शासनलाई पालना गराउन मजकुर गृह मन्त्रालयबाट भएका आदेश तथा निर्देशनहरूलाई पालना गराउन र विभिन्न आपद विपदमा जनतालाई सेवा, सुरक्षा, सहयोग र उद्धार गर्न सक्ने अनुशासित, नैतिकवान, व्यावसायिक, सक्षम, कर्तव्यनिष्ठ, सेवाभिमुखी एवं जस्तोसुकै परिस्थितिमा पनि कार्य गर्न सक्ने सशस्त्र प्रहरी बल नेपालको निर्माण गर्ने तथा परिचालन गराउने दृष्टिकोण बनाएको छु।
नेपाल प्रहरीका सर्वेन्द्र खनाल गृह मन्त्रालयमा महानिरीक्षकको दर्जानी चिन्ह लगाएपछि विशेष सुरक्षाको साथ नक्साल स्थित प्रहरी मुख्यालय पुग्नु भएको थियो। त्यसपछि ठूलो सङ्ख्यामा उपस्थित प्रहरी अधिकृतहरूले उहाँको स्वागत गरेका थिए। त्यसपछि आइजिबी खनाललाई विशेष सलामी दिइयो।
सम्मानकारक सशस्त्र गर्ल चल। श्रीमान, सम्मानकारक काम खतमको लागि अनुमति चाहन्छ।
सलामी पश्चात खनालले कार्यालय परिसरमा रहेको अमर प्रहरीको शिलालेखमा सलामी दिनुका साथै पुष्पगुच्छा चढाउनु भएको थियो। त्यसपछि महानिरीक्षकको कार्यालय परिसरका उपस्थित प्रहरी अधिकारीहरूले उहाँको भव्य स्वागत गरेका थिए। स्वागत पश्चात महानिरीक्षक सर्वेन्द्र खनालले आफ्नो कार्यकक्षमा गई पद बहाली गर्नुभएको थियो। प्रहरी स्रोतका अनुसार खनालले पद बहालीपछि उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई सम्बोधन गर्दै तस्करी र गुण्डागर्दी विरुद्ध सबै सक्रिय भएर लाग्न निर्देशन दिनुभएको छ। सम्बोधनकै क्रममा खनालले नैतिकता र इमान्दारिता प्रहरीको प्राण भएको बताउँदै प्रहरीको छवि धमिल्याउने कार्य नगर्न निर्देशन दिँदै कसैले आउँदा दिनमा प्रहरीको छविमा दाग लगाउने कार्य गरे उनीहरू सङ्गठनमा नअटाउने बताउनुभयो। खनालले कसैको दबाब र आदेशमा कानुन विपरीत कुनै पनि काम नगरी कानुन सम्मत प्रहरीको काम कारबाही अघि बढाउन निर्देशन दिनुभएको छ। प्रहरी महानिरीक्षक खनालको विगत कस्तो थियो त? विक्रम सम्वत 2046 सालमा इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गर्नुभएका खनाल जानकारहरूका अनुसार सुरुवाती दिनदेखि नै हक्की र निडर स्वभावका प्रहरी अधिकृतका रूपमा चिनिएका थिए। प्रहरी सेवाकै सिलसिलामा इन्सपेक्टर, डिएसपी, एसपी, एसएसपी र डिआइजी हुँदासम्म उहाँले देशका विभिन्न जिल्लाको कमान्ड सम्हालिसक्नु भएको थियो। पछिल्लो समयमा अपराध महाशाखाको प्रमुख रहँदा उहाँले फुटबलको म्याच फिक्सिङको पर्दाफास गर्नुको साथै गुण्डागर्दी र भ्रष्टाचारीप्रति कडा रूपमा प्रस्तुत हुनुभएको थियो। साथै उहाँले विभिन्न ठुल्ठुला अपराध र घटनाका अभियुक्तहरूलाई देश विदेशबाट पक्राउ गरी कारवाही गरेपछि उहाँको चर्चा थप भएको थियो। पछिल्लो समयमा डीआईजीमा बढुवा भएर ट्राफिक प्रहरी महाशाखाको नेतृत्व गरेपछि खनालले राजधानीको सवारी व्यवस्थापन गर्नमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। सोही क्रममा डीआईजीबाट सिधै वरिष्ठताका आधारमा नेपाल प्रहरीको 26औं प्रहरी महानिरीक्षक हुन सर्वेन्द्र खनाल सफल हुनुभयो। विगतमा बिग्रिएको प्रहरीको छविमा सुधार ल्याई नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिन सफल हुनुहोला। हाम्रो पनि सफल कार्यकालको महानिरीक्षक द्वयलाई शुभकामना।